सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। हामी आशा र उत्साहका कुरा गर्छौँ। हामी सबैको लागि खुसीको कुरा, हामी सबैलाई बधाई। नेपाल अति कम विकसित मुलुकको सूचीबाट विकासशील मुलुकको रूपमा स्तरोन्नति हुँदैछ। सन् 2021मा संयुक्त राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसीले नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्नको लागि योग्यता पुगेको घोषणा गर्यो। त्यसपछि सन् 2023मा पुनरावलोकन गर्दा नेपालको योग्यता फेरि पनि पुष्टि भयो र 2026बाट नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकको रूपमा स्तरोन्नति हुँदैछ। संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेका 3 मध्ये 2 क्याटेगोरीमा नेपालले आफूलाई अब्बल साबित गर्यो। ह्युमन एसेट इन्डेक्स अर्थात् मानवीय सूचकाङ्कमा शिक्षा, स्वास्थ्य, औसत आयु लगायतका धेरै कुरामा अब्बल साबित भयो। सँगै आर्थिक हिसाबले हेर्दा इकोनोमिक भल्नरेबल इन्डेक्समा पनि नेपालले आफूलाई सुदृढ तुल्याउन सक्यो। तेस्रो इन्डिकेटर प्रति व्यक्ति आयमा पनि नेपालले उल्लेख्य सुधार गर्यो। 2047 सालमा 250 अमेरिकी डलर प्रति व्यक्ति आय रहेकोमा अहिले 1520 भन्दा बढी युएस डलर प्रति व्यक्ति आय रहेको अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण छ। त्यसैगरी निरपेक्ष गरिबीको रेखा मुनिको सङ्ख्या 2047मा लगभग आधा अर्थात् 49% रहेकोमा अहिले 20% भन्दा कम भएकोले नेपालमा धनी र गरिब बीचको अन्तर कम भएको कुरामा संयुक्त राष्ट्रसङ्घले खुसी प्रकट गरेको छ। सँगै यसले सामाजिक न्यायमा आधारित दिगो विकासको सङ्केत गरेको उल्लेख गरेको छ। इकोनोमिक भल्नरेबिलिटी इन्डेक्स अर्थात् आर्थिक सङ्कटसँग जुझ्न सक्ने सामर्थ्यको हिसाबमा नेपालको जुन वृद्धि भएको देखाएको छ, यसले नेपालको अन्तर्राष्ट्रिय ऋणको मात्रा हल्ला गरे जस्तो डरलाग्दो अवस्थामा नभएको सङ्केत गरेको छ। अङ्कमा नै हेर्दा पनि 2047सम्म नेपालको अन्तर्राष्ट्रिय ऋण हाम्रो जिडिपीको तुलनामा 63% रहेको, यो बढेर कुनै समय 66% पुगेको, तर अहिले 46%मा सीमित रहेको छ। सँगै प्रति व्यक्ति आय र राष्ट्रिय आर्जनको पनि वृद्धि भएकोले नेपालको अर्थतन्त्र आफ्ना ऋणहरू समय समयमा आइपुग्ने प्राकृतिक र आर्थिक विपत्तिहरूलाई समाधान गर्नको लागि योग्य रहेको संयुक्त राष्ट्र सङ्घको विकास कोष अनि अन्तर्राष्ट्रिय मुद्रा कोषको पनि भनाइ छ। आधारभूत रूपमा शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरण, भौतिक पूर्वाधारको क्षेत्रमा नेपालले गरेको प्रगतिलाई उच्चतम उपलब्धिको रूपमा लिएको छ। तर अब यसमा गुणस्तरको विकासलाई एउटा चुनौतीको रूपमा स्वीकार गर्दै गुणस्तरीयतामा ध्यान दिन पनि जरुरी छ। सँगसँगै नेपालले आफ्नो सामर्थ्यमा ठुल्ठुला गेम चेन्जर परियोजना मार्फत विकासको फड्को मार्नु अबको आवश्यकता हो। आज यस्तै एउटा गेम चेन्जर परियोजना सम्बन्धित प्रस्तुति हामी प्रस्तुत गर्दैछौँ। सँगै यात्रा गरौँ, तपाईँको पनि मनले भन्नेछ, आहा बन्दैछ नेपाल।
नेपालका लागि रेलमार्ग एउटा महत्त्वाकांक्षी विषय हो। यति मात्रै होइन, नेपालमा रेलहरू गुड्छन् र रेलमार्गहरू पनि बनिरहेका छन् भन्दा विश्वास नलाग्न सक्छ।
राइट राइट जाएंगे।
यो अविश्वास मेटाउन आज हामी बन्दै गरेको पूर्व पश्चिम रेलमार्ग र नेपालमै गुडिरहेका रेलको विषयमा चर्चा गर्दैछौँ। यति बेला म बर्दिवासमा छु। अहिले म उभिरहेको ठाउँ मेचीदेखि महाकालीसम्म रेल गुड्ने बाटो हो, या भनौँ रेलमार्ग हो। जङ्गलमा धागो ताने जस्तो देखिने यो दृश्य मेची-महाकाली रेलमार्गको ट्र्याक बेड हो। यो रेलमार्ग अन्तर्गत महोत्तरीको बर्दिवासदेखि बाराको चोचासम्म 70 किलोमिटर पर्छ। अन्य क्षेत्रमा भन्दा बर्दिवास चोचा खण्डमा काम तीव्र रूपमा अघि बढिरहेको छ। महोत्तरीको बर्दिवासदेखि सर्लाही रौतहट हुँदै बाराको चोचासम्म बर्दिवास चोचा खण्डमा ट्र्याक बेड निर्माणको काम करिब सकिएको छ। पहिलो चरणको 98% काम सम्पन्न भएको छ। रेल योजना कार्यालय लालबन्दीका अनुसार 70 किलोमिटर मध्ये करिब 700 मिटरमा मात्र काम बाँकी छ।
700 मिटर बाहेकको सम्पूर्ण निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ। इम्ब्याङ्कमेन्टको हाइट प्रत्येक लेयर लेयर 15-15 सेन्टिमिटरको लेयर गरेर कम्पेक्सन गर्दै कम्प्लिट गरेका छौँ हामीले। पब्लिकबाट पनि सहयोग नै भएको छ र सब पब्लिकहरू आशावादी छ कति छिटो रेल चलोस् र देशको राष्ट्रिय विकास निर्माणमा आर्थिक अब सुधार अवस्थाको सुधारमा कति छिटो टेवा पुगोस् भन्ने पब्लिकहरूको आशा छ।
रेलमार्गको पहिलो चरणको सिभिल कार्य अन्तर्गत ट्र्याक बेड, पुल, कल्भर्ट निर्माण भएका छन्। यहाँ 10 मिटर उचाइसम्म ट्र्याक बेड निर्माण गरिएको छ। ठाउँ हेरेर 2 देखि 10 मिटरको हाराहारीमा ट्र्याक बेड निर्माण गरिएको हो। रेलमार्गको ट्र्याक निर्माणका लागि ठूलो मेहनत र लगानी गरिएको छ। यहाँ अब ब्लास्ट, स्लिपर र लिक राख्न बाँकी छ। यो खण्डमा 9 किलोमिटर जङ्गल पर्छ, बाँकी खेत र बस्ती छन्। नागरिकको सुविधाको लागि रेलमार्गका विभिन्न स्थानमा रेल स्टेसनहरू निर्माण हुनेछन्। बर्दिवास चोचा खण्डमा बर्दिवास, बेलगाछी, जब्दी, घुर्कौली, कर्मैया, सन्तपुर र चोचामा रेल स्टेसन निर्माण हुनेछन्। यी स्टेसनका कारण बर्दिवास, लालगढ, ढल्केवर, किशनपुर, बेलगाछी, दोसल्ला, लालबन्दी, घुर्कौली, हरिवन, कर्मैया, बागमती, गौर, चन्द्रनिगाहपुर, दुधराज लगायत क्षेत्रका नागरिकहरूलाई सहजता आउनेछ। यो खण्डमा महोत्तरी जिल्लामा 17.3 किलोमिटर, सर्लाही जिल्लामा 30.63 किलोमिटर र रौतहट जिल्लामा 21.085 किलोमिटर पर्छ। अहिले म सर्लाही र रौतहटको सीमामा पर्ने बागमती नदीमाथि बनेको पुलमा छु। यो पुल मेची-महाकाली रेलमार्ग अन्तर्गतको पुल हो र यो पुलको लम्बाइ 735 मिटर रहेको छ। बागमती पुलसहित यो खण्डमा 16वटा पुल निर्माण भएका छन्। चुरेबाट झरेका नदी तथा खोलामा 35 देखि 735 मिटरसम्म लामा पुल निर्माण भएका हुन्। यसैगरी करिब 500 कल्भर्ट र एनिमल अन्डरपासहरू पनि निर्माण भएका छन्। यो फायर स्टेसन निर्माण हुँदै गरेको स्थान हो। सगरमाथा वन विकास परियोजना अन्तर्गत पर्ने यो स्थानमा सुरक्षाका लागि फायर स्टेसन निर्माणको काम भइरहेको हो। पूर्व पश्चिम राजमार्ग सँगसँगै अघि बढेको यो रेलमार्गमा महोत्तरी, सर्लाही, रौतहट र बाराको सदरमुकाम जोडिने सडकहरू विभिन्न ठाउँमा क्रस हुन्छन्। कतै लेभल क्रसिङ त कतै रोड अन्डर ब्रिज निर्माण भएका छन्। बर्दिवास चोचाखण्ड आर्थिक वर्ष 2070-71 सुरु भई विभिन्न आर्थिक वर्षमा ठेक्का व्यवस्थापन हुँदै आएको छ। चालु ठेक्काहरूको निर्माण कार्य आगामी आर्थिक वर्ष 2082-83मा सम्पन्न हुनेछ। यो रौतहटको कटानी हो। हामी बर्दिवासबाट 70 किलोमिटर यात्रा गरेर यहाँ आइपुगेका छौँ। मेची-महाकाली रेलमार्ग अन्तर्गत यहाँ कटानीमा एउटा स्टेसन बन्नेछ। झापाको काँकडभिट्टादेखि सुरु भई कञ्चनपुरको गड्डाचौकीमा अन्त्य हुने मेची-महाकाली रेलमार्गको कुल लम्बाइ 946 किलोमिटर रहेको छ। यसमा जोडिने लिङ्क पछि कुल लम्बाइ 1004 किलोमिटर पुग्नेछ। यो रेलमार्गको 6 लिङ्कबाट भारतसँग पनि रेलमार्ग जोडिनेछ। काँकडभिट्टाबाट भारतको न्यू जलपाइगुडी, इटहरी विराटनगरबाट बथनवा, बर्दिवास जनकपुरबाट जयनगर, निजगढ सिमराबाट रक्सौल, बुटवल भैरहवाबाट नौतुनवा र कोहलपुर नेपालगञ्जबाट नेपालगञ्ज रोड जोडिनेछ। बर्दिवास चोचा खण्ड सम्पन्न हुने हो भने निजगढदेखि भारतको जयनगरसम्म सिधा रेलमार्ग जोडिनेछ। यति बेला म जनकपुर धाम रेलवे स्टेसनमा छु। यहाँबाट दिनमा 3 पटक रेल जयनगरतर्फ जाने गर्छ भने जयनगरतर्फबाट पनि यहाँ 3 पटक रेल आउने गर्छ र बिहानको पहिलो रेल चाहिँ महोत्तरीतर्फबाट आउने गर्छ भने साँझको अन्तिम रेल पनि महोत्तरीतर्फ जाने गर्छ। त्यसो त अहिले पनि रेल चढ्न विदेश जानु पर्दैन, नेपालमै रेल यातायात सञ्चालनमा छ। भारतको जयनगरदेखि नेपालको जनकपुर हुँदै बिजलपुरासम्म रेल कुद्ने गर्छ, त्यो पनि नेपालको आफ्नै रेल। जयनगरदेखि बिजलपुरासम्म रेलमार्गको लम्बाइ 52 किलोमिटर छ।
जयनगरदेखि जनकपुरसम्म दैनिक 3वटा रेल चल्छन् भने एउटा रेल बिजलपुरा पुग्छ। रेलमार्गले यात्रा, ढुवानी, खर्च र समय घटाई धेरै मानिसलाई बसाइसराई बिना नै ठूलो सहरमा सेवा र बजारको पहुँच दिएको छ।
धेरै राम्रो, सजिलो भयो हैन आउन र जानुमा। बसमा चाहिँ गाह्रो हुन्छ, पैसा लाग्छ ज्यादा। रेलमा चाहिँ नेपाल रेलवेबाट सामानहरू ल्याउँदाखेरि धेरै राम्रो हुन्छ, इजी हुन्छ। पहिला त बन्द थियो, धेरै गाह्रो भइरहेको थियो आउन जानुमा जयनगरतिर, अहिले चाहिँ धेरै सजिलो भएको छ। So thank you so much.
Rail सेवाले मध्य प्रदेशको आर्थिक गतिविधि तथा धार्मिक पर्यटनमा ठूलै टेवा पुर्याएको छ। जयनगर जनकपुर रेल भारतीय रेल सञ्जालसँग जोडिएपछि भारतीयहरू पनि तीर्थाटनका लागि जनकपुर आउने गरेका छन् भने भारतका विभिन्न सहरमा नेपालीको सहज पहुँच पुगेको छ। यति मात्रै होइन, आम यात्रु, मजदुरदेखि कर्मचारीसम्मलाई यसले फाइदा पुर्याएको छ।
सिटको अलिक व्यवस्था राम्रो भइदियो भने सजिलो हुन्छ हामीलाई जानु।
विक्रम सम्वत 1994 सालमा तत्कालीन बेलायती शासकले महोत्तरी जंगलबाट सालको गोलिया काठ ओसार्न निर्माण गरेको जनकपुर रेलवे महोत्तरीको बिजुलापुरबाट भारतको जयनगरसम्म 52 किलोमिटर सञ्चालनमा थियो। सुरुमा इन्धनको रूपमा कोइला र दाउरा प्रयोग गरी चल्ने रेल 2018 सालदेखि यात्रु ओसार पसार कार्यको थालनी गरेको थियो। नेपालमा रेल यातायातको इतिहास हेर्दा पहिलो रेल सेवा अमलेखगञ्जबाट भारतको रक्सौलसम्म करिब 48 किलोमिटर सन् 1927मा सुरु भएको थियो। सन् 1960 सालमा यो बन्द भयो। यसैगरी सन् 1937मा भारतको जयनगरदेखि नेपालको जनकपुर हुँदै बिजलपुरासम्म दोस्रो रेल सेवा सुरु भयो। विक्रम सम्वत 2059 सालमा आएको बाढीबाट बिघी पुल क्षतिग्रस्त भए यता जनकपुरदेखि जयनगर 29 किलोमिटरमा सीमित हुन पुगेको रेल सेवा पछिल्लो समय पुनः विस्तार भएको हो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नेपालको आफ्नै रेल चलाउने योजना अनुसार रेल विभागले भारतको कोकन रेलवे कर्पोरेसन लिमिटेडसँग G2G मार्फत विक्रम सम्वत 2076 साल वैशाख 27मा रेल खरिद सम्बन्धी सम्झौता गर्यो। जस अनुसार 1600 HP DEMU rail दुईवटा नेपाल आइपुगे। विक्रम सम्वत 2078 साल चैतमा नेपालका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्ली स्थित हैदराबाद हाउसबाट भर्चुअल मार्फत संयुक्त रूपमा रेल सेवाको उद्घाटन गरेपछि रेल सेवा पुनः सुचारू भएको हो। यसैगरी 2080 साल जेठमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको बथनाहादेखि विराटनगरको बुधनगरसम्मको कार्गो रेल सेवाको उद्घाटन गर्नुभयो। कार्गो रेल सेवा नेपाल कस्टम यार्डसम्म सञ्चालनमा छ। बिजलपुरादेखि बर्दिवाससम्मको दूरी 17 किलोमिटर छ। यहाँ पनि रेलमार्ग विस्तार गरिँदैछ। यो खण्डमा भारतले पूर्वाधार निर्माण गर्नेछ। यो खण्ड निर्माण भइसक्दा जनकपुरबाट बिजलपुरा हुँदै आएको रेल बर्दिवास आइपुग्नेछ र बर्दिवासबाट निजगढसम्म रेल चल्नेछ। यसरी निजगढदेखि भारतको जयनगरसम्म सिधा रेलमार्ग जोडिनेछ। निजगढमै फास्ट ट्र्याक पनि जोडिने हुँदा यसको रणनीतिक महत्त्व छ।
महोत्तरीको बर्दिवासदेखि बाराको चोचासम्मको 70 किलोमिटर लामो पूर्व पश्चिम रेल मार्ग निर्माणको प्रगति, यसले स्थानीयमा भरेको खुसी, हाम्रा केही जिज्ञासा अनि जनताका प्रश्न लिएर हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ।
सामान्यज्यू नमस्कार। हामीले नेपालमा किसिम किसिमका रेलहरू देख्ने गरेका थियौँ र त्यो रेलहरूमा एक खालको अविश्वासहरू प्रकट हुन्थ्यो अनि रेल हाम्रो सामर्थ्यभन्दा बाहिरको कुरा हो, रेल हामीले कुदाउने चिज होइन, हामीले यहीँ चढ्ने चिज होइन भन्ने खालको एक खालको त्यो माइन्डसेटबाट चाहिँ ती चिजहरू हामी बारम्बार देख्ने गर्थ्यौँ। र अहिले हामीले चाहिँ नेपालमा गुडिरहेको रेल पनि हेऱ्यौँ, सँगै अब रेल गुड्नेवाला बाटो पनि हेऱ्यौँ। अब यो अवस्थालाई यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
यो आधुनिक नेपालको परिकल्पनाबाट, विकसित नेपालको सुविधा सम्पन्न नेपालको सपनाबाट र विकसित नेपालको सपनाबाट समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने सङ्कल्पबाट जन्मिएको कुरा हो। हाम्रा सुरु मार्गहरू किन जन्मिए, रेलमार्गहरू किन जन्मिए, जलमार्गहरूका सोचहरू किन जन्मिए भन्दा यी सोचहरूको जन्म त्यसरी भएको हो। यी आइसोलेटेड एउटा लहरको कुरा होइन, देश विकासको सपना, देश विकासको सङ्कल्प, सपना र सङ्कल्पहरूको यो प्रतिफल हो। पहिले अङ्ग्रेजले ल्याएको थियो ढुङ्गा र सालका काठहरू बोक्न। ती सालका काठ यहाँबाट कलकत्ता गए, कलकत्ताबाट बेलायत गए र त्यसका लागि कति लानका लागि रेलको लिक ओछ्याएर रेल चलाएर कति लग्यो होला। राम्रा बलिया प्रजातिका ढुङ्गाहरू, त्यस किसिमका ढुङ्गाहरू कति गए होला,
त्यतिखेर त बेहिसाब नै भयो नि, त्यतिखेर यो चिज पनि रक्षा गर्नुपर्छ भन्ने कुराको त सोचको सुरुवात पनि नभएको समय थियो।
नभएको थियो। त्यसो भएर ती त कौडीका मोलभन्दा पनि सस्तोमा गए।
हजुर,
जब त्यो प्रयोजन समाप्त भयो, ती हाम्रा लागि थिएनन्, ती हाम्रा लागि चलेनन्। जुन प्रयोजनका लागि थियो त्यो प्रयोजन कमजोर भएपछि ती सकिए।
अम्लेखगञ्जसम्म पनि त रेल त थियो,
थियो। अमलेशगञ्जसम्म किन थियो भन्दा त्यहाँबाट सालका काठहरू, मुख्य रूपमा त सालका काठहरू लानैलाई।
सालका काठहरू
यता चतरासम्म किन थियो भन्दा सालका काठहरू लानैका लागि। त्यो अत्यन्तै सघन सालका काठहरू भएको क्षेत्र थियो, त्यसकारण त्यहाँ रेलको लिक बिछ्याएर लाने काम भएको थियो। ती रेल हामीले बनाएका थिएनन्, हाम्रो सोचका रेल थिएनन्, हाम्रा लागिका रेल थिएनन्, हाम्रा रेल थिएनन्। अहिलेका रेल हाम्रा लागि हामीले बनाएका,
हाम्रा सन्ततिका लागि,
हाम्रा सन्ततिका लागि, हाम्रो देशका लागि, देशको विकासका लागि, जनताको सुविधाका लागि, नेपालको आधुनिकीकरणका लागि, विकासको लागि, उन्नतिका लागि, आधुनिकताका लागि, सुविधाका लागि र अझ सुन्दर राम्रो भविष्य निर्माणका लागि यो रेल बनेको हो। त्यसकारण यसमा हरेक हिसाबले पृथक छ। हाम्रा रेल हामीले अर्डर गरेर हामीले बनाएका रेल, हाम्रो कलर राखेका रेल
हाम्रो ब्रान्डिङ हेर्दैखेरि यो ठ्याक्कै रेल पनि नेपालको जर्सी लगाएको रेल देखिन्छ।
देखिन्छ। त्यो खालको रेल।
अब यसमा भने जो ठ्याक्कै हामीले चर्चा गर्ने भने रेल हुँदाखेरि के के चिजहरूमा चाहिँ रेलले परिवर्तन गरिदिन्छ, के के कुरामा चाहिँ ठुलो फाइदा गरिदिन्छ?
एउटा त मान्छेलाई छिटो छरितो ढङ्गले आवत जावत, व्यापार व्यापारिक सामान उत्पादकबाट उत्पादनसम्म पुर्याउने, बजारसम्म पुर्याउने काम,
हजुर, उपभोक्तासम्म पुग्नलाई।
उपभोक्तासम्म। पहिले त बजार पुर्याउँछ, बजारबाट उपभोक्तासम्म डिस्ट्रिब्युट गर्छ, घर घरमा पुर्याउने। र दुवैतिर, एकतिरको उत्पादन एकातिर, अर्कातिरको रेडिमेड उत्पादित वस्तु अर्कातिर। उपभोक्ता एकातिरका उपभोक्तालाई एउटा चिज चाहिएको हुन्छ, अर्को ठाउँकोलाई अर्को चिज चाहिएको हुन्छ।
अर्को त एकुरेसीको कुरा पनि हुँदो रहेछ नि त। रेल भनेको चाहिँ यो टाइममा गुड चल्छ भनेपछि
त्यही टाइममा चल्छ। त्यसो भएर त्यसमा एकुरेसी हुन्छ। अर्को कुरा स्ट्रेट जान्छ, फास्ट जान्छ। अर्को कुरा सेफ हुन्छ, एकदम सेफ। अर्को कुरा सस्तो हुन्छ। अर्को कुरो त्यसैमा बसेर चिया खान सकिन्छ, हल्लाउँदैन। चिया खाने, खाजा खाने, मान्छेले खाजा खान पाए थर्मसमा चिया बोकेर आउँछ, त्यहाँ आएपछि रेलमा बस्छ, थर्मस खोल्छ, चिया खान्छ,
समयको अर्को समयको पनि बचत भयो। अब किनभने हामी योभन्दा थप व्यस्त दैनिकीमा त प्रवेश गर्छौँ।
बचत भयो। घरमा खाना भ्याएन भने खाना बोक्छ र स्टेसन जान्छ, रेलमा थपक्क चढ्छ, खाँदै जान्छ, पुग्ने ठाउँमा पुग्छ, खत्रुको ओर्लिन्छ, काममा लाग्छ।
हजुर,
कति सजिलो
यो त विदेशतिर त चलिरहेको अभ्यास हो, यहाँ त नौलो लाग्छ फेरि, यो किन गर्नु पर्यो, हामीलाई फुर्सदै फुर्सद छ नि भन्ने अहिलेको सोचमा यो कुरा त के कुरा भन्ने लाग्छ।
चलिराखेको। हो, के कुरा लाग्छ, तर त्यस्तो होइन। त यसका बहुआयामी कुराहरू छन्। यसले सस्तोमा धेरै मान्छे बोक्छ, थोरै विद्युतको प्रयोग गरेर धेरै सेवा दिन्छ।
त्यसकारण यसमा विद्युतीय गाडीकै प्रयोग गर्ने हो भने पनि जति विद्युत लाग्छ त्योभन्दा सस्तोसँग यसले काम गर्दैछ,
त्योभन्दा कममा त्योभन्दा धेरै गुणा बढी।
धेरै बढी काम गर्दैछ। अर्को जुनसुकै कुरा पनि यसमा गर्न सकिने, रेलमा बसेर सेभिङ गर्न सकिन्छ, स्मुथ बनाएको हुन्छ लिक।
यो कम्फर्टको कुरा पनि भयो, आरामको कुरा पनि भयो।
छिटोको कुरा पनि भयो, सहुलियतको कुरा पनि भयो, टाइम बचतको कुरा भयो, पैसा बचतको कुरा भयो,
अनि फेरि यो छिटो र निश्चित टाइममा अनिवार्य पुग्ने भएपछि यसले बसाइसराईलाई पनि रोक्न सक्ने भयो, किनभने त्यो बिचमा त यति समयमा यहाँ ठ्याक्कै पुग्छु म भन्ने कुराको चाहिँ एस्योर भएपछि सहर र गाउँ अब नजिक भएर आइपुग्छ।
रोक्न सक्ने भयो।
यो हिसाबले हेर्दा त जस्तो मेची-महाकाली विद्युतीय रेलको जुन परिकल्पना छ पुरै अप्लाई गर्नको लागि हामीसँग अलिकति टाइम अथवा योभन्दा अलिक चाहिँ विकसटको अपेक्षा हुन्छ भने त्यो अहिले जति बनेको छ त्यसलाई चाहिँ सञ्चालन यथाशीघ्र गर्नुपर्ने रहेछ सामान्यज्यू।
कस्तो छ भने त्यो गर्नुपर्छ शीघ्र। कस्तो हुन्छ भने एउटा गाडी एउटा स्टपमा रोकियो भने मान्छे ओर्लिन उक्लिन धेरै बेर लाग्छ,
हजुर, हो,
अल्गो हुन्छ गाडी, सिँढीबाट ओर्लिनु पर्यो, सामान लिएर झन्झट हुन्छ,
ढोकाहरू साना हुन्छन्,
साना हुन्छ। यसमा अलिकति त्यहाँ ग्याप हुन्छ,
हो
सामानबाट हिँड्या हुन्छ,
हो,
त्यस कारण सब सजिलो,
अनि ढोकाहरू ठुलो हुन्छ, छिर्न र निस्किन त
ठुलो हुन्छ। जम्मा गाडी रोकिँदाखेरि 3 मिनटका लागि रोकिन्छ, 3 मिनटका लागि।
हो
उस्तै साना स्टेसनमा त 1 मिनटका लागि रोकिन्छ, मान्छे फुत्त झर फुत्त पस्छ, यताबाट झर यताबाट पस्छ
हो। हामी विदेशतिर पनि देख्छौँ कि 30 सेकेन्ड 45 सेकेन्ड 1 मिनट रोकिन्छ, त्यो बिचमा चाहिँ एउटै ढोकाबाट 20-30 जना मान्छे निस्किन्छ, 20-30 जना मान्छे छिर्न सक्छ।
सक्छ।
यसको चाहिँ पेमेन्टको मोड पनि सजिलो खालको हुने भयो।
र कम्पार्टमेन्टमा त्योभन्दा बढी अट्दैन।
त्यसले गर्दाखेरि पनि यो
अर्को यसको अब माल ढुवानीको कुरा, माल ढुवानीका लागि त यो ट्रकहरूसँग यसको
हजुर कम्पेरिजनै हुँदैन त्यो त,
तुलनै हुन सक्दैन। यो छिटो, राम्रो, सजिलो हरेक हिसाबले ढुवानीका हिसाबले।
सस्तो
मालवाहक बट्टा डिब्बा नै फरक गरिदिया हुन्छ मालवाहक, त्यसले माल मात्रै सामान मात्रै बोक्छ।
हो।
त त्यसो भएर यो अनेक हिसाबले किफायती। अब ट्रकले एउटा ऊ बोक्ला, दुईवटा बोक्ला,
त्यो स्पिडकै पनि तुलनै नहुने भएपछि यो विषयमा त सोच्नै पनि परेन।
तुलनै हुँदैन
यसले चाहिँ मान्छेको सोचलाई परिवर्तन गरिदिन्छ र रेलको स्पिड देख्दै गर्दाखेरि हाम्रो हरेक इन्डिभिजुअलले पनि आफ्नो रफ्तार पनि त्यही हिसाबमै बढाउने कोसिस त गरि नै हाल्छ।
गर्छ। मान्छेको बानी रेलले छिटो हिँड्ने बनाउँछ, किनभने यति बजे रोकिन्छ, यति मिनट रोकिन्छ, यतिमा हिँड्नुपर्छ।
हो, ठ्याक्कै यो टाइममा हामी
आफ्नो डब्बा कुन हो, कति नम्बर सिट हो, त्यसमा त्यो हेरेर कुन चाहिँ डब्बा कहाँनिर पर्छ भनेर त्यहाँ लेखा हुन्छ, त्यसमा मिल्ने गरी बसिया हुन्छ। ठ्याप्प झोला टिपेर रोकिने बित्तिकै सुर्र पुग्छ ढोका अगाडि, हतार हतार फटाफट पसिहाल्छ।
हजुर हो
ढोका बन्द भयो भने त खुल्दैन, त्यहाँ त फेरि खलासीसँग रिसाउने ठाउँ पनि छैन।
हो छैन, अलि परतिर गएर ए म आइपुगेँ भन्ने कुरा पनि छैन। र हामी विदेशको धेरै सडकहरूमा जहाँ रेलको स्टेसनको छेउछाउ हुन्छ त्यो ठाउँमा त मान्छे अलमोस्ट दौडिराखेको हुन्छ र त्यही बानीको प्रभाव पनि हुनसक्छ। अरू ठाउँमा पनि मान्छेहरू चाहिँ हामी फुर्तिलो हिसाबले छिटो हिँडिरहेको देख्छौँ हामी र यसले निजी सवारी साधनहरूलाई पनि निरुत्साहित गर्छ नै, किनभने निजीभन्दा सस्तो पर्न जान्छ।
फुर्तिलो छिटो गर्ने।
र संसारका धेरैजसो देशहरूमा त गाडीबाट यात्रा गर्ने हो भने त्यहाँ चाहिँ जाम लगायत धेरै कुराले चाहिँ यात्रै गर्न गाह्रो हुने ठाउँमा रेलबाट चाहिँ एकैछिनमा यात्रा हुने, त्यो चाहिँ धेरै हिसाबमा चाहिँ रेलले चाहिँ त्यो गर्दो रहेछ। त्यो देख्दाखेरि पनि अब हाम्रोमा पनि यो अभ्यास अब अगाडि बढ्ने चरणमा छ। र सबभन्दा मुख्य कुरा चाहिँ सामान्यज्यू यसमा यो एउटा आत्मविश्वास बन्छ।
न्युयोर्क सिटी नै छ नि, न्युयोर्क सिटीमा प्राइभेट गाडी राख्नु मैले चाहिँ सान मात्रै ठान्छु।
हजुर,
जाममा परेर प्राइभेट गाडी 2 घन्टामा पुग्ने ठाउँमा, जाममा नपरे पनि 1 घन्टामा पुग्ने ठाउँमा 1 घन्टामा पुग्ने ठाउँमा 2 मिनट हिँड्दाखेरि जुनसुकै ठाउँबाट स्टेसन पुगिन्छ।
हो।
स्टेसनमा एक एक मिनटमा 2-2 मिनटमा रेल आइपुगेको हुन्छ। रेलबाट त्यो ठाउँ चाहिँ 10 मिनट 15 मिनटमा पुर्याइसकेको हुन्छ, पुर्याइदिएको हुन्छ। जाममा परेर दिक्क भएर यता ठोकिएला कि उता ठोकिएला कि हरदम जगजग गरेर गाडीमा ब्रेक नलाएर पछाडिको गाडीले आएर ड्याममा गाडीमा हानेर रोक्छ, ब्रेक नलाइकन रोक्छ क्या, सुरुर छोडिदिन्छ र अनिखेरि गएर पछाडि अगाडिको गाडीमा ड्याममा हानेर रोक्छ। किन हान्यो भनेर फर्केर हेऱ्यो भने के आँखा फुकालेर हेरिरहेको छ, इन्सुरेन्स गरेको छैन, इन्सुरेन्स छैन, इन्सुरेन्स क्लेम गर्न, यता हेर्छ फर्केर भनेर रिसाउँछ। फर्केर हेर्न पनि पाइँदैन गाडीमा ठोकाउनेलाई, उल्टै अब्की दब्की गर्छ। अब त्योभन्दा रेलमा न अब्की दब्की, न आँखा फुकालेर हेर्न परोस्, न किन गाडी ठोकाइदियो भन्ने, बेकारको नयाँ गाडी किच्याइदिइरहेछ भन्छ इन्सुरेन्स जा। यो खालको चाहिँ साडा पीडाबाट मुक्त, समयको बचत रेलबाटै हुन्छ भने गाडी त उही सानका लागि यसो भोजपत्र जाँदाखेरि गाडीबाट आयो गाडीबाट ओर्लियो भन्ने पार्ने मात्रै हो, नत्र भने सर्वसाधारणका लागि
त्यसलाई कम गराउँछ। अब हामी त्यही ठाउँमा त पुग्न नसकौँला हाललाई, तर अर्को चाहिँ यसमा जस्तो अब अहिले यहाँले भन्दै गर्नु हुँदाखेरि विदेशको धेरै ठाउँमा चाहिँ सयौँ किलोमिटर टाढा चाहिँ जागिर खानलाई मान्छे जान्छ, त्यो पनि त्यो एउटा अर्कै खालको अनुभव हो।
हाललाई
यसले चाहिँ समग्रतामा सबै चिजहरू नै चेन्ज गर्छ। अब अहिले यो चिजहरू सुनिँदाखेरि स्वैर काल्पनिक लागे पनि यो ठाउँमा हामी पुग्नै पर्छ।
1 घन्टामा त यहीँ काठमाडौँमा पनि लाग्छ नि त गाडीमा जागिर खान जाँदै, त्यो ठाउँमा 300 किलोमिटर त रेलले 1 घन्टा त पुर्याइहाल्छ नि।
हो हो
फास्ट रेल भन्ने छ नि आजकल, तिनीहरूले
हो। त्यसमाथि पनि त्यो बिचमा अझै बढी ल 2 घन्टा लाग्यो भने पनि त्यो बिचमा मान्छेले किताब पढ्न सक्दो रहेछ।
लाग्दै लाग्दैन, लाग्दैन।
हजुर,
किताब पढ्न सक्छ, थुप्रै काम गर्न सक्छ नि।
आवश्यक कामहरू अब हामी हेर्दाखेरि ल्यापटप चलाइरहेको देखिन्छ रेलभित्रै, कि त्यसलाई त जीवनशैलीमा अङ्गीकार गरे हुन्छ नि त त्यो ठाउँमा त।
तर
त्यसले गर्दा रेल भनेको अर्को जीवनशैलीको अभ्यास पनि रहेछ। यसमा समान्यज्यू मैले यसको सोचको पाटोमा हेर्दाखेरि चाहिँ केही मान्छेहरू के भन्छन् भने यत्रो ठुल्ठुलो खर्चहरू किन गर्ने, भुइँ मान्छेहरूका आम मान्छेहरूको सानातिना समस्याहरू समाधान गरेर अगाडि बढ्नुपर्ने हो, यति धेरै खर्च किन गर्ने भन्ने पनि एक खालको थट प्रोसेस छ। अर्को चाहिँ यी साना समस्याहरू समाधान गर्नका लागि ठुला गेम चेन्जर प्रोजेक्टहरू हुन जरुरी छ, जहाँ अर्थतन्त्र र हाम्रो जीवनशैलीले प्याराडिम नै सिफ्ट गर्न सक्छ भन्ने छ। यहाँले चाहिँ सधैँभरि चाहिँ अब सानो सानो परिवर्तन होइन कि ठुलो परिवर्तन गरेपछि त्यसले साना समस्याहरूलाई समाधान गरिदिन्छ भन्ने हिसाबबाट सोच्नुहुन्छ। त्यसमा अहिलेको प्रगतिलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
एउटा चिज यो भावनामा मान्छेलाई अल्झाउन,
हजुर,
मान्छेलाई भावुक बनाउन, समाजका अन्तर कुन्तरका दुःखहरू खोतलेर, छन् दुःख
हुनु हुँदैन थियो।
हुनु हुँदैन थियो, तर छन् दुःख हटाउनुपर्छ। अब यसको मतलब तपाईँ विराटनगर जानु पर्यो भने हाइट हाइट भन्छन् नि एकजना कलाकारले, हाइट कहीँ प्लेन चढेर विराटनगर पनि जाने हो, प्लेन चढेर धनगढी पनि पुग्ने हो।
हजुर,
त्यति खर्चले त गरिबको कति छाक टर्छ। त्यतापट्टि सोच्ने बेलामा नचल्ने भयो, नचढ्ने भयो। उसले आजको आधुनिक जमानामा उसले दैनिक र उसले पर्दाखेरि कति लाखको एउटा डिल गरे हुन्छ, कति करोडको डिल गरे हुन्छ, त्यसमा कति बेनिफिट हुन्छ, उसको
समयको पनि त ठुलो मूल्य छ।
मूल्य छ। अब त्यो ट्रेन प्लेन त चढेन, अब गाडी चढ्दाखेरि पनि त पैसा लाग्छ नि त। गाडी चढ्ने हो भने त्यसमा ड्राइभर हुन्छ, तेल हुन्छ, अरू थुप्रै कुराहरू हुन्छन्, समय धेरै लाग्छ र खर्च
इन्धनको कुरा हुन्छ, सबै कुरा भयो। अब त्यो पनि महँगो भनेर हिँड्ने भयो भने हो।
पनि लाग्छ। साँच्चैको भुइँ मान्छे गाडी चढेर कहाँ हिँड्ने पैसा हुन्छ, ऊ त पैदल हिँड्छ, किन चढ्ने?
अहिले त पैदलै हिँड्दा पनि त त्यति समय लाग्ने भन्यो भने बास बस्न पनि खर्चै छ।
त्यो बिचमा बिहान बेलुकाको खाना, दिउँसोको खाजा खानै पर्छ।
पैदल हिँड्दा महँगो पर्छ,
प्लेनभन्दा त पैदल हिँड्दा महँगो पर्छ,
महँगो पर्छ। अब पैदल हिँड्दा पनि भुइँ मान्छेले त राम्रा जुत्ता त लाउँदैन, भुइँ मान्छेले लाउने खालका जुत्ता लाएर हिँड्नु पर्यो, चप्पल लाएर।
त्यो त बिचमै बिग्रिन्छ फेरि।
अब यो त के के हुने भयो, के के हुने भयो। त्यसो भएर गर्न के पर्छ भने ठुला काम गर्नुपर्छ, जुन कामले अनेक रोजगारीका अवसर सिर्जना गर्छ, रोजगारीका थुप्रो अवसरहरू सिर्जना गर्छ। सानो उत्पादन सम्बन्धले स्वार्थी प्रवृत्ति, निजात्मक प्रवृत्ति विकास गर्छ। ठुलो उत्पादन सम्बन्धले सामूहिक प्रवृत्ति, सामूहिक भावना उत्पन्न गर्छ।
भन्दा कर्पोरेट कल्चर भन्छ नि,
कर्पोरेट कल्चर नराम्रो कुरा होइन, समुदाय हुन्छ त्यहाँ, एउटा कम्पनी हुन्छ, रुल्स रेगुलेसन हुन्छन्, त्यस अन्तर्गत चल्छ,
त्यो विधिमा चल्छ, विधिमा चल्छ। जोखिमहरूका सन्दर्भमा पहिले नै तयारी गरिएको हुन्छ।
गरिया हुन्छ। लक्ष्मीप्रसाद देवकोटाले मान्छे चन्द्रमामा पुग्छ भन्ने कल्पना गरेका थिए कि थिएनन् थाहा छैन। अनुमान गरेर उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेको होइन, महान उद्देश्य लिनु भन्ने अर्थमा भनेको हो। एउटा हाई एम्बिसन कसरी लिने भन्ने कुरामा त्यो आएको थियो। हामीले ठुला काम गरेर ठुलो उत्पादन गरेर त्यसलाई आधुनिकीकरण र मान्छेले गर्ने कामलाई सहज बनाउने, मान्छेले उठाउने भारीलाई त एउटा क्रेनले त सजिलोसँग त्यो एउटा तलको ढुङ्गो टिपेर डाँडाको टुप्पोमा राख्नु पर्यो भने मान्छेले कसरी राख्ने?
सयौँ मान्छेले कोसिस गर्दाखेरि पनि होइन, विज्ञानले बल पुग्छ भन्दाखेरि पनि त्यहाँको भौगोलिक अवस्थिति, त्यहाँको त्यसको चाहिँ उसलाई चलाउन मिल्ने खालको वातावरण भएन भने त हजारजना मान्छे मिलेर पनि एउटा ढुङ्गो उचालेर माथि लान सक्दैनन्, जुन क्रेनले पुर्याउन सक्छ एकछिनमा।
हजारौँ मान्छे चाहिन्छ त्यहाँ, गाह्रो छ। सक्दैन, सक्दैन। सजिलो सजिलो क्रेनले त टपक्क टिपेर सुर्र लागेर माथि लगेर यताबाट घुमाएर लगेर टक्राएर राखिदिन्छ। त्यसकारण यो काम गर्नु हुँदैन भन्ने कुरा होइन, त्यो काम गर्नुपर्छ। मेसिनलाई मान्छेको सट्टा गाह्रा काम, अप्ठ्यारा काम, खतरा काम, चाँडो गर्नुपर्ने काम, बल लगाउनु पर्ने काम मेसिनलाई लगाउने।
चाँडो गर्नुपर्ने काम
त्यो यो त मान्छेले आइडिया निकाल्दो रहेछ नि त, निकाल्छ, निकाल्नुपर्छ आइडिया, अध्ययन अनुसन्धान गर्नुपर्छ र यस्ता कामहरू, ठुला कामहरू गरेर ठुलो परिवर्तन ल्याउनुपर्छ। घोडेटो बाटोले चलेकै थियो,
एक समय त त्यही ठुलो उपलब्धि थियो।
ठुलो थियो, घोडेटो बाटोले चलेकै थियो। किन चाहियो मोटर बाटो? मोटर बाटो पुर्याउन खोज्दा कतिपय ठाउँमा मुस्ताङमै कुरा चल्यो, निकै विरोध भयो। अब हाम्रा खच्चरहरूले काम नपाउने भए, विस्थापित हुने भए मान्छे। त्यो खच्चरको पछाडि लागेर कुद्नु परेन। त्यसपछि त्यहाँ छेउमा चिया पसल खोल्यो भने चिया बिक्री भएरै मान्छेको राम्रो जिन्दगी, खच्चरभन्दा बढी आम्दानी हुने भयो। त्यसो भएपछि घाम, पानी, गर्मी, बर्खा आदि इत्यादि हावाहुरी सबै सहेर कहाँ पुग्या हुन्छ त्यति बेरै पानी पर्छ। त्यस्तो सहनु परेन, आरामले चिया पसलमा बसेर
त्योभन्दा सजिलो तरिकाले पनि
आम्दानी त बढी भयो।
स्याउकै गीत हामी सुन्थ्यौँ पहिले, मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, विदेशी स्याउले भाउ पाउँदैछ। अब आजभोलि त विकासको ठुला परियोजनाहरूले साना साना स्याउहरू ठुला ठुला सहरहरूमा आइपुगे र ती साना साना स्याउहरूले एकैचोटि हुँदाखेरि चाहिँ ठुलो उत्पादन गरे र त्यसले फेरि साना साना किसानहरूलाई लाभान्वित गरिदियो। अब यो पूर्व पश्चिम रेलमा सामान्यज्यू यहाँले रेलमा अलि बढी नै जोड पनि दिनुभयो, विद्युतीय रेल त्यसमाथि पनि। अब यहाँ अहिले हामी एक हिसाबले हेर्छौँ, विद्युत प्राधिकरण नेपालमा अब 100% विद्युतीकरण गर्ने र लोड सेडिङलाई पूर्ण रूपमा उन्मूलन गर्ने भन्ने हिसाबबाट अगाडि बढिरहेको छ। सँगै यहाँले उपयोगिताको सवालमा विद्युतीय रेल, विद्युतीय गाडी, घरभित्र छिरेपछि विद्युतीय चुलो, उपकरणहरू सकेसम्म विद्युतीय प्रयोग गर्दै जाउँ भन्ने कुरामा प्रेरित गरिराख्नु भएको छ। अब एक खालको भ्रम, एक खालको हल्ला चाहिँ फेरि ल अब इन्भर्टर किन्न थाल भन्ने खालका पनि सुनिँदै आइरहेका छन्। यो त अफवाहहरूको एउटा श्रृङ्खलाकै बिचमा हामी गुज्रिरहेकै छौँ। अब अर्को एउटा प्रसङ्गमा सामान्यज्यूलाई हामीले केही अगाडि कर्णालीको एउटा रिपोर्टिङको दौरानमा हामीले त्यो प्रसङ्ग र विषयवस्तुमा हामीले कुराकानी पनि गरेका थियौँ। असारभन्दा अगाडि नै त्यो काम सम्पन्न गर्ने लक्ष्यको साथमा सरकार अगाडि बढेको छ भनेर यहाँले भन्नुभएको थियो। आज हामीलाई यो सान्दर्भिक किन लागेको छ भने हामीले एउटा गीत सुन्ने गर्छौँ, त्यो गीतले भन्छ कि रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउँछ बस्याको छु रहरैमा। अब हामी आज रेलको कुरा र हुम्लाको मोटरको कुरा एकैपटक गर्दाखेरि यो सान्दर्भिक हुन्छ भनेर लागेको छ। एउटा दृश्यमा यहाँलाई म ध्यान आकृष्ट गर्न चाहन्छु।
राष्ट्रिय सडक सञ्जालसँग जोडिन बाँकी एकमात्रै जिल्ला सदरमुकाम हुम्लाको सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। कर्णाली करिडोर अन्तर्गत खारफुनाथ गाउँपालिका 5 को चुवा खोला नदीमा बेली ब्रिज निर्माण भएसँगै हुम्ला औपचारिक रूपमा राष्ट्रिय सडक सञ्जालसँग जोडिएको हो। सडक पहुँचका लागि हुम्लाको लाइफलाइन मानिएको उक्त बेली ब्रिजको एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। पुल उद्घाटनसँगै 26 वर्षको प्रतीक्षापछि हुम्ली जनताको सडक सपना पूरा भएको छ। यो सँगै यसले कर्णालीलाई उत्तर र दक्षिण अन्तर्देशीय सडक सञ्जालमा जोड्नेछ। चुवा खोलामा बेली ब्रिज बनेसँगै हुम्ला सदरमुकाम सिमकोटलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने दशकौंदेखिको बहुप्रतीक्षित सपना पूरा भएको छ। 26 वर्षदेखि काम भइरहे पनि अहिलेसम्म औपचारिक रूपमा राष्ट्रिय सडक सदरमुकाम सिमकोटमा जोडिएको थिएन। दक्षिणको नेपालगञ्ज जमुनाहा नाकादेखि उत्तरी हुम्लाको चीन नेपाल हिल्सा नाका जोड्ने यो करिडोर 682 किलोमिटर लामो छ। हुम्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएसँगै मुलुकका सबै जिल्ला सदरमुकामहरू राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन्।
लगभग 52-53 सालबाट सुर्खेतबाट उकालो लागेको सडक अहिले चाहिँ हुम्ला सदरमुकामसम्म पुग्यो। अब गाडी पुग्यो भनेको पुलबाट गाडी पुग्यो। र यो हामीलाई यस कारणले पनि यो विषय महत्त्वपूर्ण लागेको छ कि देखिँदा एउटा पुल हो जस्तो देखिन्छ यो, तर नेपालको 77औं जिल्ला सदरमुकाम राष्ट्रिय राजमार्गसँग जोडिएको सन्देश हो यो।
अहिले अन्तिममा 3 महिनामा यो बेली ब्रिज बनाइयो र 3 महिनामा बेली ब्रिज बन्दो रहेछ।
हजुर,
कर्णालीमा त यो सामान पुर्याउनै गाह्रो छ त,
हो
त्यो सामान पुर्याउन गाह्रो छ, त्यहाँ काम गर्न गाह्रो छ कर्णाली जस्तो ठाउँ, तर छिटै गर्न सकिँदो रहेछ। यो एउटा पुल मात्रै होइन, यो एउटा सफलता हो।
हो,
के सफलता हो भने 77औं जिल्लालाई पनि जोड्यो। अब सिमीकोट काठमाडौँसँग जोडियो,
जोडियो।
नत्र जोडिएको थिएन, सडक जोडिएको थिएन। सिमीकोट काठमाडौँसँग जोडियो, जमिनबाट जोडियो, हेलिकप्टरबाट जोडिया होइन, जमिनबाट जोडियो। खोलाहरू अब कसरी तर्ने भन्ने समस्या रहेन, गाडीबाटै हिँडेर।
गाडीबाट पनि माथि माथि भन्नु पर्यो त्यहाँको सन्दर्भमा।
यो वास्तवमा एउटा पुल मात्रै नभएर यो हाम्रा कामहरूको सफलताको एउटा बिन्दु हो। अहिले पिच भइसकेका छैन, केही ठाउँ, धेरै ठाउँ पिच बनिसकेका छ, केही ठाउँ पिच भइसकेका छैन, त्यो पिच हुन्छ। यसलाई डबल लेनको बाटोको रूपमा विकास गरिन्छ, डबल लेनको, र यसलाई एउटा सेफ्टी मेजर सहितको साइडमा पिलर राखेर, गेबिन वालहरू उठाएर, पहिरो खस्नेलाई रोकेर, तलबाट भत्किनेलाई रोकेर, यो त पहरा फोरेर बनाएको छ, धेरै ठाउँ त यसै बलियो छ। र यो बाटो धेरै छोटो पनि हुनेछ, किनभने सिधै सिधै जान्छ, यो पूर्वतिरबाट घुम्दैन, नत्र भने धेरै पूर्वबाट घुमेर। अनि
र निर्माणको हिसाबले यहाँले भन्नुभयो जस्तो पहिले कर्णाली राजमार्ग चाहिँ सिङ्गल लेन टाइपको, अलिकति गाह्रो, अहिले यात्रा त्यसैमा चलिरहेको छ, तर त्यसले स्तरोन्नतिको अपेक्षा गरिरहेको छ। यो चाहिँ अब डबल लेनमा विस्तार हुँदैछ र 3 महिनामै ब्रिज निर्माण गर्ने कुरामा चाहिँ त्यो एउटा इच्छा शक्ति, त्यो एउटा पहल कदमी, त्यो एउटा चाहिँ समाचारतिर हामी डेडलाइनको कुरा गर्छौँ, डेडलाइनभन्दा अगाडि नै त्यो चिज चाहिँ प्रसारण हुनुपर्छ भने जस्तै असार मसान्तको डेडलाइनभन्दा अगाडि सक्नुपर्छ भन्ने कमिटमेन्टले न सकिएको यो, नत्र 3 महिनामा सकिन्छ, 4 महिना भन्न थालेको भए आर्थिक वर्ष परिवर्तन भयो, अब नयाँ बजेटको प्रोसेस हुन्छ, त्यसपछि फेरि ठेक्का खोल्नुपर्छ, त्यसपछि फेरि आह्वान गर्नुपर्छ, त्यसपछि ल स्वीकार भयो भन्नुपर्छ, त्यसपछि सम्झौता गर्नुपर्छ भन्दाखेरि त त्यो जान्थ्यो अर्को वर्षको यही समय पुग्थ्यो। त्यो एउटा सानो चाहिँ दबाब, एउटा सानो एक खालको चाहिँ हुटहुटीले चाहिँ वर्षौँ अगाडि आइपुग्दो रहेछ एउटा आयोजना। यो हिसाबले पनि यो चाहिँ महत्त्वपूर्ण पनि लागेको छ। अब यो निर्माणको तीव्रताको सवालमा अर्को एउटा पनि यो तीव्रता, यो बेली ब्रिजको कुरा थियो, अब मोटरेबल पुलको प्रसङ्ग म यहाँ समक्ष राख्न चाहन्छु।
पुल निर्माणमा अभूतपूर्व उपलब्धि, 5 महिनामै बन्यो 245 मिटर लामो विनय खोला पुल। नेपालमा पुल निर्माणमा यो नयाँ कीर्तिमान हो।
गत पौष 26 गते भाँसिएको विनय खोला पुल पनि तीव्र गतिमा निर्माण भइरहेको छ।
पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग अन्तर्गत बुटवल नारायणगढ खण्डको दुम्कीवास स्थित विनय खोला पुल 5 महिनामै तयार पारी सवारी साधन सञ्चालनमा ल्याइएको छ। नेपालमा 30-40 मिटर लामो पुल निर्माणमा वर्षौं लाग्ने गरेको र कतिपय पुल निर्माणकै चरणमा ढलिसक्ने अवस्थाबीच यो पुल निर्माणको गतिलाई ठूलो उपलब्धिका रूपमा लिइएको छ। 2081 माघ 6 मा निर्माण व्यवसायीले काम थाले र पुल निर्माणको काम 2082 असार 18 मा सम्पन्न भयो। यसले गरे के हुँदैन, इच्छा शक्ति भए सबै काम समयमै पुरा गर्न सकिन्छ भन्ने उदाहरण पेश गरेको छ। यो पुल यति छिटो बन्नुमा विनय खोलाको 50 वर्ष पुरानो पुल भाँचिनु मुख्य कारण हो। 2081 पुस 26 मा अधिक भारवहन गरेको मालवाहक सवारीका कारण पुलमा क्षति पुगेको थियो। सडक विभागले पुरानो पुल मर्मत गरेर सवारी सुचारू गर्न नसकिने निष्कर्ष निकालेसँगै वर्षाअघि नै नयाँ पुल बनाएर सञ्चालन गर्नुपर्ने चुनौती थियो। पुल भाँचिएपछि पटक पटक डाइभर्सन बनाइएको थियो। विनय खोलामा पुल बनेसँगै अब यात्रुले जोखिम र शास्ति पाउने छैनन्।
यो ठुलो कुरा होइन, तर यो ठुलो कुरा पनि हो। जुन टाइम फ्रेममा यसको सम्पन्न भएको छ, 5 महिनामा एउटा पुल सुरुबाट सम्पन्नसम्म। अहिले हामीले दोहोऱ्याएर पनि यसकारण देखायौँ कि बिग्रिएको एउटै पुल बिग्रिएको समाचार सयौँ पटक बन्छ भने बन्दै गरेको समाचार 2 पटक हामीले किन प्रस्तुत नगर्ने भनेर हामीले प्रस्तुत गऱ्यौँ। तर यो तीव्रता र यो आत्मविश्वासको लागि चाहिँ यहाँलाई पनि धन्यवाद छ। यही रफ्तारमा अरूतिर पनि काम अब अगाडि बढाउनु पर्छ भन्ने सन्देश पनि दियो यसले समाजज्यू।
काम गर्नुपर्छ भन्ने भावना, छिटो गर्नुपर्छ भन्ने भावना, जनताको असुविधा सकेसम्म छिटो हटाउनुपर्छ भन्ने भावना। र हिजोभन्दा आज हामीसँग साधनहरू छन् अलिक, र हिजोभन्दा हामीसँग आज ज्ञान पनि छ, अनुभव छ, प्रविधि छ। त्यसकारण ती सबैको प्रयोग गऱ्यौँ र इच्छा शक्तिलाई प्रयोग गऱ्यौँ भने हामी छिटै काम गर्न सक्छौँ, एउटा कुरो। अर्को नेपालमा आश्चर्य के छ भने तपाईँले अघि एकपल्ट भन्नुभयो, यो भत्किँदा सयौँपल्ट समाचार बन्यो भने बन्दै गर्दा दुईपल्ट किन प्रसारण किन नगर्ने भनेर। भत्किँदा सयौँपल्ट समाचार बनाउने स्थापित सञ्चार माध्यमहरू यो बनाइसकेपछि समाचार दिँदैन। 5 महिनामा बनिसक्दाखेरि 5-7 पल्ट किन यस्तो ढिला, किन यस्तो ढिला भनेर त्यो बदनाम गर्न खोज्नेहरू बनिसकेपछि यति छिटो यति छोटो समयमा यसरी बन्यो भन्ने समाचार दिँदैन। नेपालमा कस्तो छ भने एउटा मिसन पत्रकारिता भन्ने छ। खराब नियतले, खराब मिसनले, खराब मिसन बोकेर खराब नियतका साथ चल्ने, राष्ट्रिय रूपका स्थापित सबभन्दा मै हुँ भन्ने दैनिकहरूले स्पेनमा गएर मेरो नेतृत्वको टिम स्पेन गयो, म स्पेन गएँ, त्यसको प्रधानमन्त्रीको हैसियतमा फर्केर आएँ, सफलतापूर्वक त्यहाँको कार्यक्रमहरूमा भूमिका खेलेर सफलतापूर्वक भ्रमणलाई सफल बनाएर फर्केर आउँदा भ्रमण सफल भयो भन्ने ठाउँ केही भेटाएन, न्यु खोज्ने ठाउँ केही भेटाएन, समाचार ब्ल्याकआउट। प्रधानमन्त्री स्वदेश फर्किएको थाहा पाएनन्, न्युजमा छैन। ओभरलोड गाडी बन्यो, पुरानो पुल थियो, धस्यो, बाँच्यो होला, मर्क्यो होला।
त्यसको पनि मुनि केही भौगोलिक परिवर्तन नै आइसक्छ त्यति लामो समयमा त।
अब त्यस ठाउँलाई त कति छिटो विस्थापित गरियो। त्यस ठाउँमा डाइभर्सन बनाएर ह्युम पाइपहरू राखेर त्यसबाट पानी कुदाएर माथिबाट बाटो बनाएर बाटो त बनाइयो। र त्यो बर्खा, मुख्य बर्खा लागेर त्यसलाई बगाउनभन्दा अगाडि, त्यसलाई प्रयोजनहीन बनाउनभन्दा अगाडि त पुल तयार गरिसक्यो।
हो, यो त उत्साहको कुरा हो नि, यो त आत्मविश्वासको कुरा हो नि।
यो कुरा देख्दा रहन्छन् फेरि मान्छेहरूले। त्यसो भएर हामीले के बुझ्नु पर्यो भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भने जस्तो, कसले के भन्छ भन्ने कुरा होइन, कसले कसरी लिन्छ भन्ने कुरा होइन। हामीले त्यस्ता नियतहरूका पछाडि कुद्ने पनि होइन। तिनले नबोल्दैमा, तिनले स्थान नदिँदैमा कुनै कुरामा फरक पर्छ? घाम झुल्किन छोड्छ, अस्ताउन छोड्छ, पानी पर्दैन, बादल लाग्दैन, के हुँदैन, धान फल्दैन कि रोपेपछि, छरेपछि मकै फल्दैन कि, के फरक पर्छ? सुन्तला फल्दैन कि, जुनार फल्दैन कि, आलु फल्दैन कि, गहुँ फल्दैन कि, के फरक पर्छ? गाईले दुध दिन छोड्छ कि आज फलानु?
यसमा समाज्यू, जसले काम गरिरहेको छ उसलाई खास फरक पर्दो रहेछ, जसले काम गरेको छैन उसको सोचमा चाहिँ फरक पर्दो रहेछ। यो चाहिँ एउटा अलिकति दुःखद कुरा पनि यहाँ समान्यज्यूले राख्नुभएको दुईवटा चिजमा म आफ्नो अनुभव पनि थोरै सेयर गर्न चाहन्छु। हाम्रोमा खोलाले बाटो बगायो भने सरकारको अदूरदर्शिता भन्ने हिसाबले हाम्रो कतिपय विदेशमै बसेको कति अग्रज कति साथीभाइहरूले लेखेको देखिन्छ। अमेरिकामा बाढी आयो, अस्ट्रेलियामा डढेलो लाग्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ कस्तो सन्तुलित भलाद्मी खालको पोस्टहरू भेटिन्छ, स्ट्याटस भेटिन्छ, समाचार भेटिन्छ। यो चिजहरू चाहिँ अलिकति दुःखदायी पनि लाग्छ।
जनता सुसूचित हुन् भन्ने हिसाबले र त्यहाँ गएर दुःख नपाउन् भन्ने हिसाबले, त्यसको तयारीका साथ मानसिकताका साथ जाउन् भन्ने हिसाबले समाचार सम्प्रेषण गरिन्छ, त्यो आफ्नो ठाउँमा छ।
हो
तर त्यो सरकारको त्यो समाचारको नियत सरकार विरोधी हुँदैन।
है, सरकार विरोधीसम्म पनि हुन सक्ला, तर जनतालाई निराश बनाउने र जनताको विरुद्धमा त समाचार हुनै सक्दैन नि त।
होइन, त्यो किन गर्नु परेको छ र? हुनै सक्दैन।
मिडिया अपोजिसन हो, मिडिया
मिडिया अपोजिसन होइन, सत्यको संवाहक हो मिडिया। यथार्थमा अपोजिसन भनेको बुद्धि बिग्रिएको मिडियाको हो या मिसन मिडिया भनिएकाको हो,
हो, तर अपोजिसन नै हुँदा पनि ल कहिलेकाहीँ अपोजिसन हो मिडिया भन्दै गर्दा पनि मिडिया जनताको विरुद्धमा त हुँदैन नि त, जनताको अपोजिसनमा त होइन होला।
हुँदैन अपोजिसन। अपोजिसन भनेपछि के हुन्छ भने त्यसले सत्य बोक्दैन, त्यो अपोजिसन
हजुर, त्यसो हुँदाखेरि त्यो मिडिया भनेको सरकारको अपोजिसन हो भन्ने न्यारेटिभलाई पनि करेक्सनको जरुरी छ।
गलत हो। त्यो त सत्य समाचारको सम्प्रेषक हो, सत्य विश्लेषणको चाहिँ क्षमता देखाउँछ त्यसले र सही विश्लेषण उसले स्थापित गर्छ र सही मार्ग देखाउँछ।
अब खबरदारीको हदमा राख्ने हो भने पनि
सरकारको विरोधमा त्यो खबरदारी भन्ने कुरा नि सरकारको विरोधमा हुँदैन, सरकारको कमी कमजोरी देखाएको सरकारको विरोध होइन नि,
त्यो त सरकारको ऐना बनिदिएको सहायक हो त हो।
यथार्थ हो नि। यो कमी कमजोरी भयो है, यस्तो नहोस् है, यस्तोमा होस् गर है भन्ने।
अब यो समाचारको ब्ल्याकआउट भन्ने कुरामा हामीले यो रेलको रिपोर्टिङ गर्ने क्रममा केही सहायक सामग्री हुन्छ कि अथवा रिफरेन्सको लागि हामीले खोज्दाखेरि यो विषयमा समाचार बनेको पाइएन। यो एउटा ठुलो गेम चेन्जर परियोजना वर्षौँदेखि चलिरहेको छ, गति पर्याप्त सन्तोषजनक नहुन सक्छ, तर बनेको छ, खोज्दा समाचार भेटिएको छैन। तर रेल र त्यो क्षेत्रको जनताको उत्साह फरक किसिमको छ र केही खुसी, केही जिज्ञासा, केही प्रश्न यहाँ समक्ष त्यहाँबाट हामीले लिएर आएका छौँ। यहाँ समक्ष हामी राख्ने अनुमति चाहन्छौँ।
एकदमै परिवर्तन भएको छ। म धन्यवाद दिन चाहन्छु अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले, जसले एउटा चाहिँ भिजन रूपी आफ्नै हिसाबको आफ्नै मौलिक झल्किने हाम्रो आफ्नै मिथिला संस्कृति झल्किने झन्डा, नेपालको झन्डा सहितको रेलवे छ। त्यतिखेरको हाम्रो म भौतिक पूर्वाधार मन्त्री रघुवीर मासेरजी त्यतिखेरको हुनुहुन्थ्यो। समयमै चाहिँ सम्झौता गरेर समयमै इन्जन ल्याएर समयमै आफ्नै अनुसारको रङ रोगन गराएर आफ्नै अनुसारको डिजाइन गराएर यो रेलवेको चाहिँ ल्याउनु भयो। मान्छेहरू एकदमै सहज र सुविधा रूपले गइरहेको छ। हामीलाई अब त आशा छ, तपाईँहरूको माध्यमबाट यो पनि भन्न चाहन्छु कि भोलिका दिनमा यो रेल अझै हाम्रो अहिले ठ्याक्कै कुर्थासम्म मात्रै छ, यो रेल वीरगन्जसम्म कसरी विस्तार हुन्छ, हाम्रो दुईटा लिगको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा मेरो पनि हजुरहरूको माध्यमबाट म नेपाल सरकारलाई भन्न पनि चाहन्छु।
यो एउटा विशुद्ध अनुभव हो स्थानीयको, तर यहाँभित्रको जुन खुसी छ यो खुसी चाहिँ सबभन्दा महत्त्वपूर्ण छ।
अरू हो, पहिले उहाँलाई जनकपुरमा रेल आओस् भन्ने थियो।
हो
हामीले आफ्नै रेल ल्यायौँ, आफैले रेल बनायौँ। यी डिब्बा हाम्रो अर्डरमा बनेका डिब्बाहरू हुन्। यी दुईटा रेल हामीले बनाउन लगाएको हो, हाम्रा मान्छेलाई, हाम्रा जनतालाई सुविधा पुगोस् भनेर यो चिज भएको छ। हामीले ओछ्याएको लिग, हामीले बनाएको बाटो, हामीले बनाएको रेल हाम्रो पैसामा हामीले गरेका छौँ, हाम्रो जनताको सुविधाका लागि। पहिले यो आकाङ्क्षा हुन्छ।
हो
यो आकाङ्क्षा भएपछि पहिले के हुन्छ मान्छेहरूको भने अलिकति जीविकासम्म चलाउने ठाउँ भइदिए भन्ने हुन्छ। त्यो भएपछि सुविस्तासँग पुग्ने गरी ठाउँ भइदिए, अलिकति मुनाफा बच्ने गरी ठाउँ भइदिए, अलिकति बढ्छ त्यो।
हो हो
यति मुनाफाले त कसरी हुन्छ र, योभन्दा अलिकति बढाउन पाएदेखि एम्बिसनहरू बढ्दै जान्छन्, आकाङ्क्षाहरू बढ्दै जान्छन्। पूर्व पश्चिम बाटो भइदिए हुन्थ्यो भन्ने एउटा समय थियो, तर त्यसबाट अहिले गाउँ गाउँमा बाटो पुग्नु परेको छ।
कुनै समय थियो
गाउँ गाउँमा
गाउँ गाउँबाट त पुग्यो।
पुग्यो, अझ अझ त्यसलाई अब पक्की गर्नु परेको छ। त्यसो भएर उहाँको इच्छा पनि बढ्यो अलिकति।
हजुर।
सरकारलाई धन्यवाद छ, ठिक छ बन्दैछ।
र उहाँले भन्नुभएको ठ्याक्कै उहाँको पनि वीरगन्ज एक हिसाबले हाम्रो नेपालकै आर्थिक हिसाबले त आर्थिक राजधानी भन्न सकिन्छ, भन्सारको हिसाबले हेर्दाखेरि मधेसको त आर्थिक राजधानीको हिसाबले पनि हेर्न सकिन्छ वीरगन्जलाई। जनकपुर राजनीतिक रूपमा मधेसको राजधानी छ। त्यो दुईटालाई जोड्नलाई चाहिँ कसरी पहल कदमी हुनसक्छ भन्ने हिसाबले उहाँले सोध्नु भएको छ र त्यो त्यसको चाहिँ एकदम नजिक पुगेको चाहिँ
अहिले त अब बर्दिवाससम्म जाँदैछ, बर्दिवासबाट निजगढसम्म जाँदैछ, निजगढबाट चाहिँ उसमा जाला, वीरगन्ज जान्छ।
वीरगन्जै जान सक्छ, सिमरा हुँदै
र यो धेरै ठुलो कुरै होइन, अब त्यहाँबाट त कति 20-25 किलोमिटरको कुरा हुन्छ। त्यो 20-25 किलोमिटरमा त त्यहाँ निजगढ पुगिहाल्छ, के अरे निजगढबाट उसमा पुगिहाल्छ, वीरगन्ज जान्छ।
वीरगन्ज जान्छ,
यसो भएर त्यहाँ रेल कुदाउँदा फाइदा भयो भने जनकपुरबाट सिराहासम्म कमलामा एउटा पुल बनाउँदाखेरि त पुग्यो, सिराहा किन नलाने? त्यसो भने त त्यही बाटोबाट जाँदाखेरि अलिकति पूर्व जाने बित्तिकै उता आउँछ सप्तरी आउँछ।
सप्तकोशी।
सप्तरीको हनुमान नगरमा त पानी जहाजले ल्याएका सामानहरूको पोर्ट हुन्छ त्यहाँ।
हो
त्यो बोक्नका लागि त वीरगन्जबाट पथलैयासम्म त त्यसले बोकेर ल्याउने हो त, त्यहाँ त उताबाट पनि बोकेर ल्याउनु हो भनेपछि त्यहाँ किन नपुर्याउने, त्यो कुरा बन्छ।
हो हो,
अथवा पूर्व पश्चिम रेलको लाइन किन बर्दिवासबाट पूर्वतिर नलाने, त्यति बेरसम्म यो बेड सेट बनाइसकेका हुन्छ,
यो त अलिक दीर्घकालीन हो, त्यो एक हिसाबको।
रोडको बेड। यसरी के हुने रहेछ भने अब त मान्छेले बिस्तारै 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 यो यदि छिटो भएन भने पनि
हजुर
अब एउटा के बतायो भने बर्दिवास निजगढ रेलले पूर्व पश्चिम रेलको सपना त अब त सबैलाई देखाउन थाल्यो त,
हो, सम्भावनाप्रतिको विश्वास जगाउने भयो।
सबैलाई देखाउने नि, यसै गरेर त बन्ने हो नि त, बन्दै जाने त हो नि।
हो,
भनेपछि यो त बन्ने त सम्भावना छ कि क्या हो। अब केही दुराग्रही, पूर्वाग्रही, आग्रही मान्छेहरूले भन्लान् यो हुने कुरा होइन, बन्दैन भनेर, किन चाहियो पनि भन्दै गर्लान्।
असम्भव छ पनि भन्दै गर्लान्। भन्दा भन्दै नेपालमा सराप्ता सराप्तै विकास त भएको भई, काम त भएको भई, रेलको लिक बन्यो, रेल बन्यो, सबै बन्यो त।
त्यो जनकपुरकै पनि रेलको सञ्चालन अथवा जनकपुरमै सुरुमा त कम्प्लिकेसन नै देखिएकै थियो, अब त्यो सहजतातर्फ अगाडि बढ्दैछ, सहज बनिसकेको छ।
यसो भएर नि त्यो
अब त्यहाँबाट त्यही 17 किलोमिटर अराउन्ड बर्दिवास आइपुग्छ, त्यहाँबाट 70 किलोमिटर लगभग अब त्यो चाँडै, अब बाँकी रहेको काम चाँडै बन्ने खालको काम बाँकी छ।
निजगढ आइपुग्छ,
निजगढ आइपुग्छ, निजगढबाट काठमाडौँ फास्ट ट्र्याकको फेरि निर्माण सम्पन्न हुने चरणतर्फ अगाडि बढ्दैछ। त्यसो हुँदा त काठमाडौँ पनि रेलको नजिक पुग्छ नि त।
पुग्छ। निजगढमा फास्ट ट्र्याकबाट गएर त्यहाँबाट रेलबाट जनकपुर एकछिनमा मान्छे जाने भयो।
हजुर हो। यसलाई चाँडो सञ्चालनको लागि चाहिँ अब सरकारी तयारीलाई पनि तीव्रताको साथमा र त्यसको योभन्दा माथिको कामहरूलाई पनि अगाडि बढाउने र त्यहाँसम्म पूर्ण रूपमा जोड्ने कुरा पनि त्यसलाई द्रुत गतिमा अगाडि बढाउनको लागि चाहिँ सरकारको तर्फबाट फेरि एकचोटि सोच अथवा त्यसलाई कसरी गर्ने भन्ने कुराको योजना चाहिँ अगाडि बढ्नुपर्ने रहेछ समानिज्यू।
होइन, हामीले त एउटा परिकल्पना पूर्व पश्चिम रेलवे र पूर्व पश्चिम रेलवे भएपछि आसामको गौहाटीबाट हिँडेको रेल नक्सलबाडीबाट दक्षिणतर्फ झर्दैन, पानी ट्याङ्कीबाट दक्षिण लाग्दैन, त्यहाँबाट सोझै पूर्व पश्चिम आउँछ, पश्चिम आएर गड्डा चौकी हुँदै
हजुर अगाडि बढ्छ।
अगाडि बढ्छ, कानपुर आसपास हुँदै दिल्ली अथवा माथिबाटै दिल्ली स्वाट्ट जान्छ। र दिल्ली टु यो इन्डियाका विभिन्न ठाउँ घुम्दा घुम्दै जस्तो समय लाग्छ नि, त्यो ठाउँमा त दिल्लीबाट गौहाटी त स्ट्रेट लाइनमा हुन्छ, यता घुम्ने उता चेन्ज गर्ने उता चेन्ज गर्ने त्यस्तो पर्दै पर्दैन,
त्यहाँ त हामी त त्यो बाटो प्रयोग गरे बापत चाहिँ छिमेकीले पनि हामीलाई चाहिँ रोयल्टी तिर्नुपर्ने वातावरण निर्माण हुन्छ।
पर्छ। एउटा मजाको कुरा के हो भने अब हामीले आफैले रेल बनाउन लगाएर अर्डर गरेर रेल निर्माण गरेर त्यसको पैसा तिरेर आफैले लिक बिछ्याएर चलाउन थाल्यौँ। तर अहिले पनि डिफेक्ट के छ भन्दाखेरि हामी आफ्नै रेल चालकहरू, रेलमा काम गर्नेहरू, तिनीहरूको ट्रेनिङ गराइरहेका छैनौँ। त्यो ट्रेनिङ गराउन जरुरी छ र हामीले त्यो लिन जरुरी छ, जिम्मा लिन।
हो हो
अहिले रेल मुनाफामा छैन, किनभने रेलको ड्राइभर पनि हाम्रो छैन, रेलको झन्डा देखाउने पनि हाम्रो छैन भनेपछि कसरी हुन्छ?
सञ्चालनमा
त्यसकारण झन्डा देखाउनेदेखि ड्राइभरसम्म हाम्रो राख्नु पऱ्यो नि त, हाम्रालाई ट्रेनिङ दिनु पऱ्यो नि। त्यो त कुनै गाह्रो कामै छैन, त्यो
छैन, त्यो त ब्याक गरेर पार्किङ गर्नुपर्ने पनि छैन, एल्टन पनि छैन।
छैन।
एक हिसाबमा त यो सजिलै होला। अब फेरि उसको आफ्नो कम्प्लिकेसन र एकुरेसीको कुराहरू त होला फेरि।
अनि होइन नि, त्यो त्यस्तो धेरै गाह्रो चाहिँ नि छैन। यो
अब यसमा यही ठाउँमा छ भने जो ठ्याक्कै हामीसँग रेल, हजुर
प्लेन जस्तो कठिन छँदै छैन, गाडी जस्तो पनि छैन। गाडीको बिचमा कथम कदाचित केही समस्या पऱ्यो भने भन्ने कुरा हुन्छ, यसमा समस्या पर्दैन,
हो, यसको त धेरै सहज छ नि, किनभने सिधा छ, यो सिधा छ, सिधा रोकिने हो,
सिधा छ। अब बाङ्गो जाने भयो भने पनि आफै जान्छ क्या,
आफै जान्छ, त्यो लिखले नै लिएर जान्छ।
जान्छ।
यही ठाउँमा समान्यज्यूले भन्नुभएकै ठाउँमा मलाई पनि भन्न मन लागेको चाहिँ हामी मेची महाकाली रेलसम्म पनि पुग्छौँ, पुग्नुपर्छ भन्दाखेरि त्यसलाई अभ्यास गर्नको लागि अगाडि एउटा ठाउँ त चाहिन्थ्यो नि त। त्यो चाहिँ अब हामीले अघि जुन हिसाबबाट कुराकानी गरियो, जनकपुरदेखि बर्दिवास हुँदै निजगढसम्म, त्यसपछि सक्यो भने थपेर वीरगन्जसम्म, त्यसलाई एउटा चाहिँ रिङ रोडको हिसाबले अगाडि बढाउन सक्ने गरी पनि जान सक्ने भयो।
अहिले कुर्ता
यतिलाई मात्रै पनि हामीले चाँडो सञ्चालन गरेर अगाडि बढाउनको लागि पहल कदमी थालियो भने यसले चाहिँ हामीलाई पछि अरू चलाउँदाखेरि के के अनुभव चाहिँदो रहेछ, हामीले ड्राइभरहरू कसरी ट्रेन गर्नुपर्छ, हामीले त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ।
हामीले अहिलेसम्म गरिसक्नु पर्थ्यो।
हो
यो म पहिले प्रधानमन्त्री हुँदैदेखि यसको सुरुवात गरिसकियो, त्यस बेलादेखि सुरुवात गरेको। शेरबहादुरजी प्रधानमन्त्री भएपछि बटन थिच्न त जानुभयो, त्यस बेला बटन थिचियो।
हो
यो त 4 वर्ष अगाडिको कुरा भयो। 4 वर्ष अगाडि बटन थिचेको रेलको अहिलेसम्म पनि अब हामीले ट्रेनिङ गर्न नपठाउने, त्यस सम्बन्धी वार्ता गर्ने, त्यस सम्बन्धी ट्रेनिङ गराउने, त उनीहरूले त आफ्नो मान्छेले काम पाइराखेको छ, चुप लाएर बस्छ नि।
हो, अब यही ठाउँमा सम्झ्यो हामीले यो रिपोर्टलाई पनि हामीले यो एउटा बज हुन्छ, नेसनल बज हुन्छ, जहाँ रेल भनेको कागजको मात्रै हुन्छ र रेल चाहिँ यसो बाटामा खुचुर खुचुर गरेर कुद्छ भन्ने जस्तो ठाउँबाट होइन, रेल यसरी कुद्छ र अब यसरी कुद्नेवाला छ भन्ने चिज पनि हामीले यहाँ प्रस्तुत भएको महसुस गरेका छौँ।
अब पूर्व पश्चिम रेलको अझै उहाँहरूको चाहिँ पूर्व पश्चिमको अझै भ्याइसक्नु भएको छैन। पूर्वबाट हामीले मुआब्जा बाँड्ने भनेर त्यहाँ बनाइसकेको राइट अफ वे बनाइसकेको ठाउँमा त्यसलाई क्यान्सल गरेर अब हाइवेको बिचमा, हाइवेलाई त एसियन स्ट्यान्डर्डको बनाउने भयौँ हामीले, हाइवेको बिचमा, मेन हाइवेको बिचमा ठुलो ग्याप छोडिएको छ, ठाउँ ठाउँमा त्यहाँ पिलर राख्दाखेरि केही बिग्रिँदैन। त्यसो भएर बोट बिरुवाहरू रेलमुनि बोट बिरुवाहरू रहन्छन्, ठाउँ ठाउँमा पिलर हुन्छ, पिलरले पुल बनाउँछ, पुलै पुलमाथिबाट रेल कुद्छ। त्यसो भएपछि यो मुआब्जा दिने झन्झट परेन।
अब
केही केही ठाउँमा मात्रै जहाँ रेल टर्निङ हुन्छ त्यस्ता ठाउँमा मात्रै सिधा लानुपर्छ नि, हो त्यो ठाउँमा चाहिँ त्यो छोडेर माथिबाट जान्छ। अनि बिचबिचमा स्टेसनहरू बनाइन्छ। स्टेसन चाहिँ ग्राउन्ड फ्लोरमा भुइँबाट चल्ने भए ग्राउन्ड फ्लोरले काम चल्थ्यो, ग्राउन्ड फ्लोर होइन माथिल्लो फ्लोरबाट रेल चढ्ने ठाउँ त्यहाँ बन्छन्। त्यसरी त्यसो गर्दाखेरि स्टेट चाहिँ स्टेटै जान्छ, रेल चाहिँ स्टेटै जान्छ, गाडी मात्रै टर्निङबाट जान्छ हाइवेमा।
हजुर,
अब यो चाहिँ बाटो बनिसक्यो, यसलाई हाइवेमा हामी मिसाइरहने भएनौँ, यसलाई चाहिँ यही अगाडि बढ्ने हो।
परेन त्यो ठाउँमा यही अगाडि बढ्ने भयो। र यो चाहिँ अब तत्कालै हामी सकेसम्म चाँडो यथाशक्य सञ्चालन नै गर्ने र त्यसको एउटा सिकाइको लागि, एउटा अनुभवको लागि, यसको महत्त्व के हो स्थापित गर्नको लागि र सँगै चाहिँ बन्न सक्छ है भन्ने कुराको आत्मविश्वासको लागि पनि।
बन्न असाध्यै सक्छ जहाँ जनताको इच्छा भइसक्यो नि, जनताको मनले जनताको अंश पसिसक्यो त्यहाँ,
हजुर हजुर, हो
उसले चिताइसक्यो,
हो,
जनताले चिताइसक्यो भने नि त्यो त हुन्छ त, जनताले चिताएर न हो हुने कुरा।
यो त हो, यो चिजहरू पनि अहिलेसम्म देखेको भए हाम्रो जनताको सोच पनि योभन्दा फरक बन्न सक्थ्यो होला। तर अहिलेसम्म जुन हिसाबले एक खालको यो ब्ल्याकआउट पनि महसुस गरियो, यो चिजले चाहिँ हामीलाई कहिलेकाहीँ रोक्दो रहेछ र सकेसम्म यस्ता विकासका चिजहरू सकेसम्मको तीव्रतामा, अब अरू पनि केही चिजहरू हामी यहाँसम्म केही अपेक्षा गर्छौँ, तीव्रताका केही नमुनाहरू हामी अर्को अर्को एपिसोड पनि होला, तर देश बनेको सङ्केतहरू हामीले प्रस्तुत गरिरहेका छौँ र पछिल्लो समय जुन हिसाबबाट प्रतिक्रियाहरू व्यक्त भएको देखिन्छ, विशेष गरेर विदेशमा बस्ने समुदायबाट नेपालमा त्यति धेरै चिजहरू बनेको रहेछ, देखाइदिनु भयो धन्यवाद भन्ने खालका प्रतिक्रियाहरू प्राप्त हुन थालेका छन्। त्यसले गर्दाखेरि हाम्रो नागरिकमा भएको राष्ट्रप्रतिको अविश्वास, एक खालको प्रायोजित हिसाबमा निर्माण गरिएका भ्रमहरू र त्यो चिजहरूबाट आत्मविश्वासयुक्त एकताबद्ध नागरिक निर्माण हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ।
देश त बनाउनै पर्छ, बनाइन्छ, बन्छ। बन्नका लागि बिस्तारै बनाउला भनेर के हतार छ र अहिले बिस्तारै गरौँला भनेर टाउको कनाएर बस्ने समय होइन। छिटो गर्नुपर्छ, फुर्ती साथ गर्नुपर्छ। छिटो गर्ने नाममा बिग्रिने गरी गर्ने होइन, यसो उभ्याइदिएर छोडिदिने पछाडि फेरि भाँचिने खालको होइन। ठेकदारहरूलाई पनि हामी कडाइ गर्छौँ, त्यसको गुणस्तरको राम्रो जाँच हुनुपर्छ। अति घटेर ठेका लिने कुराले कि ठेकदार डुब्छ कि देश डुब्छ, कि पुल भाँचिन्छ, कि बाटो भत्किन्छ, कि ठेकदार बिग्रिन्छ, नत्र भने बाटो बिग्रिन्छ। राम्रो बनायो भने ठेकदारको पैसाले पुग्दैन, अति लो बिडिङ गरेको छ उसले। यस्तो कुरालाई पनि रोक्नुपर्छ। होइन भनेदेखि इस्टिमेट एउटा छ, 5-10% को तलमाथि पर्ला, अलिकति ठेकदारलाई स्पेस राखिदिएको होला 10%, तर 40% तल घट्ने, 30% तल घट्ने त हुँदैन नि त, कसरी बन्छ त्यो?
त्यसले न समयमा बन्छ न चाहिँ गुणस्तरको बन्छ, न स्थायी हुन्छ।
यदि फर्सीको भाउ 20 रुपियाँ किलो छ, 25 रुपियाँ किलो छ भने यो फर्सी म तपाईँलाई 5 रुपियाँ किलोमा दिन्छु भन्छ भने त्यो फर्सीभित्र बिग्रिएको छ भन्ने अनुमान होला नि उसलाई, थप नै दिन्छ, नत्र किन दिन्छ त? त्यसो भन्यो भने काटेर चिरा पारेर मात्रै किन्छु भन्नु पर्यो।
त्यसले कानुनी हिसाबले पनि पछि पनि हुन सक्ने सम्भावित खतराहरूमा चाहिँ जिम्मेवार ठहर्याउने कुरा लगायतको कुरा पनि छ। र जुन यहाँले भन्नुभएको छ तीव्रताको साथमा काम गर्ने,
काम गर्ने, किनभने हामी देश बनाउने कुरालाई विलम्ब गर्न सक्दैनौँ।
हस्, कुनै पनि कुरामा विलम्ब नहोस् र जहाँ जनताको धेरै दुःख छ त्यो काम सबैभन्दा चाँडो सम्पन्न होस्। यहाँको सोच र समयको लागि धन्यवाद।
धन्यवाद।
हरेक ठुला परियोजनाहरू परिकल्पनाबाट सुरुवात हुन्छ। परिकल्पनालाई परिणतिमा पुर्याउनको लागि एउटा प्रक्रिया हुन्छ र त्यो प्रक्रियालाई पुरा गर्नको लागि एउटा प्रतिबद्धताको आवश्यकता पर्छ। त्यही प्रतिबद्धताको साथमा समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई साकार पार्न अगाडि बढिरहेको यो यात्रा निरन्तर अगाडि बढ्नेछ। आशा र उत्साहको अर्को प्रसङ्गसहित अर्को हप्ता भेटौँला। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण टिमले बिदा चाहन्छौँ। नमस्कार।